दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ कर्कट राशि। कर्कट राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि सन् 2026 के कस्तो रहनेछ त, कुन कुन क्षेत्रमा अत्यन्त चमत्कारिक लाभ यहाँहरूको जीवनमा सकारात्मकता लिएर आइराखेको छ त, व्यापार व्यवसाय बिजनेस प्रतिष्ठा, जहाँ नोकरी पद प्रतिष्ठाका कुराहरूदेखि लिएर यहाँहरूको कुन कुन क्षेत्रमा अत्यन्त राम्रो हुँदैछ, वैदेशिक यात्राका काम कारोबार के कस्तो रहनेछन् सन् 2026 यहाँहरूका लागि के कस्तो रहनेछ त, जहाँ क्यान्सर जर्निक साइन हुने व्यक्तित्वहरूका लागि जति पनि देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेर्दै र सुन्दै हुनुहुन्छ हाम्रो कार्यक्रमलाई, उहाँहरूप्रति हृदयदेखि नै सप्रेम नमन टक्र्याउँदै आजको कार्यक्रम रहनेछ सिर्फ जहाँ तपाईँको चाहिँ कर्कट राशि सन् 2026 के कस्तो रहला त। यहाँनिर एकदमै राम्रो स्थिति रहनेछ। यहाँहरूको सबैभन्दा महत्त्वपूर्ण ब्रह्माण्डको अत्यन्त शक्तिशाली ग्रह जुन रहेको छन् जुपिटर यानि देवगुरु बृहस्पतिको कृपा आशीर्वाद यहाँहरूको जीवनमा अत्यन्त राम्रो स्थिति रहनेछ बृहस्पतिको, जसले सन्तान क्षेत्र यहाँहरूको सन्तान क्षेत्रका काम कारोबारहरू अगाडि बढ्नुका साथसाथमा कार्यमा सफलता प्राप्तिको सङ्केत देखिएको छ। धनका क्षेत्रहरू व्यापार व्यवसाय बिजनेस पद प्रतिष्ठा राइट वे राइट नलेज यहाँहरूका लागि प्राप्ति हुने सङ्केत देखिएको छ। नयाँ व्यक्तित्वहरूसँगको साथ सहयोग सपोर्ट यहाँहरूको अत्यन्त सफल रहनुको साथसाथमा व्यापार व्यवसाय बिजनेसमा सपोर्टेड पनि रहनेछ सज्जनबिन। र साथमा जसको जो व्यक्तित्वहरू सन् 2025 मात्र नभएर अगाडिकै समयबाट यहाँहरूको तपाईँको चाहिँ काममा ढिला सुस्ती या काम नबन्ने समस्या, अनेकौं प्रकारको तनाव टेन्सनदेखि लिएर हर प्रकारको फाइनेन्सियल प्रब्लमदेखि लिएर हर क्षेत्रमा बाधा रुकावट इल्युजनको स्थितिहरू यहाँहरूको बनिराखेको थियो। उहाँहरूका लागि पनि सन् 2026 निकै महत्त्वपूर्ण रहनेवाला छ, जहाँ यहाँहरूको व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूका लागि भने अत्यन्त राम्रो स्थिति देखिनेछ र साथमा इन्कमका स्रोतहरू वृद्धिको अवस्था रहनेछ। सन् 2026 कर्कट राशिका व्यक्तित्वहरूका लागि भाग्यशाली कहलाउनेछन् सज्जन मित्र। प्रतिष्ठा, यहाँहरूको मान प्रतिष्ठा समाजमा छुट्टै प्रकारको स्ट्याटस नाम दाम प्रतिष्ठा प्राप्तिको सङ्केत देखिएको छ। लभ लाइफ अत्यन्त बेटर भएर जानेछ, राम्रो भएर जानेछ। सम्बन्धमा एक अर्का बीचमा अत्यन्त मधुर सम्बन्ध रहनुका साथसाथमा कार्यक्षेत्रमा वर्किङ प्लेसमा यहाँहरूको स्ट्याटस बढेर जानेछ। अत्यन्त राम्रो हुनुको साथसाथमा कर्म सफलताको योग पनि बनिराखेको छ। जब जागिर प्रतिष्ठा क्षेत्रमा नोकरी जब जागिर जो व्यक्तित्वहरू सरकारी क्षेत्रमा काम कारोबार गरिरहनु भएको छ उहाँहरूका लागि भने अत्यन्त राम्रो स्थिति रहेको छ, जहाँ सरकारी क्षेत्रका काम कारोबारबाट यहाँहरूका लागि मान प्रतिष्ठा कोर्ट कचहरी प्रशासनिक क्षेत्रका काम कारोबारहरूबाट पनि विजय प्राप्तिको सङ्केत देखिएको छ, जहाँ कर्कट राशिका व्यक्तित्वहरूका लागि। र साथमा जो व्यक्तित्वहरू इक्जामको तयारी गर्दै हुनुहुन्छ या तपाईँको चाहिँ इक्जाम वैदेशिक यात्राका लागि इन्टरभ्यू या अन्य परीक्षा प्रतियोगितामा पनि सफलताको नतिजा हासिल रहनेछ यहाँहरू कर्कट राशिका महानुभावहरूका लागि। मेडिकल लाइनमा मेडिसिन क्षेत्रमा या तपाईँको चाहिँ कुनै पनि इन्जिनियरिङ सेक्टरमा या त IT लाइनमा लाग्ने व्यक्तित्वहरूका लागि पनि अत्यन्त राम्रो स्थिति देखिएको छ, जहाँ सीए चार्टर अकाउन्टदेखि लिएर यहाँहरू त्यो क्षेत्रमा जो व्यक्तित्वहरू अगाडि बढिरहनु भएको छ या पढाइ लेखाइका कुराहरूदेखि लिएर हायर एजुकेसनका कुराहरू वैदेशिक यात्राका कुराहरूदेखि लिएर हर क्षेत्रमा सफलता प्राप्तिको सङ्केत देखिएको छ। सन् 2026 को निकै भाग्यमानी राशि रहेको छ कर्कट राशि सज्जनबिन। यहाँहरूलाई मिल्दैछ अथाह ठुलो सफलता। सबैभन्दा पहिलो रहनेछ विद्यार्थी वर्गहरूका लागि। जो स्टुडेन्ट वर्गहरू सुन्दै र हेर्दै हुनुहुन्छ उहाँहरूका लागि अत्यन्त राम्रो स्थिति रहनेछ। यहाँहरूको परीक्षा प्रतियोगिता या कुनै पनि इक्जाम दिने सोच बनाइरहनु भएको छ या विदेशका लागि या कुनै ल्याङ्ग्वेज पढिरहनु भएको छ या तपाईँको विदेशको लागि अध्ययन गरिरहनु भएको छ, यहाँहरूका लागि अत्यन्त राम्रो भएर जानेछ। कामको अफर प्राप्ति रहनेछ, अपर्च्युनिटी प्राप्ति रहनेछ। यहाँहरूको क्वालिफिकेसन या तपाईँको चाहिँ यहाँहरूको बायोडाटा क्यान्डिडेटहरू रोकिराखेको अवस्था थियो, जहाँ तपाईँको चाहिँ काममा धोका इल्युजन बाधा यहाँहरूले सन् 2025 पनि निकै सामना गरिराखेको अवस्था रहेको छ। र साथमा सम्बन्ध खराबीका स्थितिहरू, जहाँ कुटुम्बहरूसँगको सम्बन्धदेखि लिएर यहाँहरूको कैयौँ आफ्नै व्यक्तित्वहरूबाट धोका बाधाको स्थिति या धनहानिको स्थिति, धनको सह नहुने त्यो प्रकारको स्थिति यहाँहरूको बनिराखेको अवस्था थियो। सन् 2026 अत्यन्त राम्रो भएर जानेछ। सम्बन्धमा सुधार हुनुको साथसाथमा धन बचत गर्न सक्ने समय यहाँहरूका लागि रहेको छ। र जब जागिरका लागि जो व्यक्तित्वहरू सरकारी, अर्ध सरकारी या प्राइभेट सेक्टरमा कार्य गरिरहनु भएको छ उहाँहरूका लागि पनि अत्यन्त राम्रो रहने देखिन्छ। भनेपछि इन्कमका स्रोतमा मल्टी क्षेत्रहरूबाट यहाँहरूले धन लाभ गर्न सक्ने समय सन् 2026 फलिफापको वर्ष यहाँहरूका लागि साबित रहनेछ।
विदेशको काम कारोबारमा साक्षात जुपिटर यानि देवगुरु बृहस्पति, देवताको गुरु यानि देवगुरु बृहस्पतिको कृपा आशीर्वाद प्राप्ति हुँदैछ। यहाँहरूको विदेशका काम कारोबार रोकिएका थिए कैयौँ समयदेखि भनेपछि अत्यन्त सरल तरिकाले सफलता प्राप्ति रहने समय रहनेछ सन् 2026 मा। या जब जागिर गरिरहनु भएको छ परिवर्तनको स्थिति रहनेछ। यहाँहरूको पर्सनालिटीदेखि लिएर कैयौँ क्षेत्रमा सफलताको स्थितिहरू देखिएको छ। भूमि ल्यान्ड जो व्यक्तित्वहरू खरिद या बिक्री जग्गा जमिन सँग जोडिएका काम कारोबार या एजेन्ट भएर आफ्नो कर्म गरिरहनु भएको छ उहाँहरूका लागि पनि अत्यन्त राम्रो सुनौलो अवसर प्राप्ति रहनेका साथसाथमा भूमि जग्गा जमिन जोड्न सक्ने समय पनि यहाँहरूका लागि बनिरहेको छ। जहाँ जो व्यक्तित्वहरू सन् 2025-24 मा तपाईँको चाहिँ किन्न खोजिरहनु भएको थियो तर रोकिराखेको थियो, केही न केही बाधा उल्झनहरूको सामना यहाँहरूले गरिरहनु भएको थियो भनेपछि कार्य सिद्धि प्राप्ति रहनेछ यहाँहरूका लागि। जग्गा जमिन घर भवन सम्बन्धीका काम कारोबार यहाँहरूका अगाडि बढ्नुको साथसाथमा राहु केतुको पनि विशेष गरिकन अत्यन्त कृपा रहनुको साथसाथमा स्वास्थ्यमा भने हेल्थ इस्यु प्रब्लम यहाँहरूका लागि रहन सक्छ, अत्यन्त सावधान रहनुपर्नेछ। जहाँ हेल्थ इस्यु प्रब्लमले अलिकति सताउन सक्ने समय पनि यहाँहरूका लागि बनिरहेको छ सन् 2026। र साथमा जो व्यक्तित्वहरू व्यापार व्यवसाय बिजनेस सुरुवाती चरणमै वर्षको फर्स्ट यानि पहिलो प्रहरमा यहाँहरूका लागि अत्यन्त राम्रो स्थिति रहनेछ। पहिलो झन्डै 3 महिनाको समय जुन रहेको छ यहाँहरूका लागि अत्यन्त राम्रो स्थिति रहनुको साथसाथमा गरिएका काम कारोबारमा अत्यन्त उच्च सफलता प्राप्ति गर्न सक्ने समय बनिराखेको छ। बिजनेस गर्ने व्यक्तित्वहरूका लागि नयाँ रङ्ग र ढङ्गका साथमा कार्य गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति रहनेछ। आफूभन्दा ज्येष्ठजनहरूको आशीर्वाद कृपा यहाँहरूका लागि अत्यन्त राम्रो भएर जानेछ। जहाँ ठुला प्रकृतिका जुन फाइनल डिलहरू हुन सकेका थिएनन् काम कारोबारमा यहाँहरूको सक्सेसता प्राप्ति रहनुको साथसाथमा शुक्र यानि भिनसको प्लानेटले यहाँहरूका लागि लग्जरियस लाइफ यानि प्रोफेसनलदेखि लिएर यहाँहरूको प्रेम जीवन रोमाञ्चकारी रहनेछ। नयाँ क्षेत्रको भ्रमण सँगसँगै यहाँहरूलाई कैयौँ क्षेत्रमा सफलता प्राप्तिको वर्ष सन् 2026 रहनुको साथसाथमा साक्षात सूर्यले पनि कृपा आशीर्वाद यहाँहरूका लागि वर्षा गर्नेछन् सज्जनवृन्द। सूर्य नारायणको पनि कृपा आशीर्वाद यहाँहरूको जीवनमा अत्यन्त राम्रो स्थिति बन्दैछ। र साथमा पैतृक सम्पत्तिसँग जोडिएका काम कारोबारमा जहाँ झै झगडा मुद्दा मामिलाको स्थिति बनिराखेको थियो भने यहाँहरूको निसङ्कोच विजय रहनेछ र साथमा प्राप्तिको शुभ योग पनि रहिराखेको छ। पैतृक सम्पत्ति प्राप्तिको शुभ संयोग पनि यहाँहरूका लागि सन् 2026 निकै महत्त्वपूर्ण रहेको छ। घर परिवार अन्य व्यक्तित्वहरूको या थर्ड पर्सन व्यक्तित्वहरूको पनि साथ सहयोग सपोर्ट प्राप्ति रहनुको साथसाथमा शत्रु बाधा विघ्न बाधा जुन आइराखेको थियो जीवनमा यहाँहरूको शत्रु बाधा हटेर जानुको साथसाथमा प्रतिष्ठा प्राप्तिको समय बनिराखेको छ। शत्रु पनि झुकेर आउने समय बनिराखेको छ सज्जन मित्र। र साथसाथमा जहाँ करियरदेखि लिएर यहाँहरूको भाग्यमा बुलन्द एकदमै राम्रो स्थिति रहनुको साथसाथमा धनलाभ प्रफिट गेन गर्न सक्ने व्यापार व्यवसाय बिजनेस व्यक्तित्वहरूका लागि जो व्यक्तित्वहरू पोलिटिक्स लाइनमा हुनुहुन्छ, राजनैतिज्ञ हुनुहुन्छ भनेपछि उहाँहरूका लागि पनि प्रतिद्वन्द्वीहरू, द्वन्द्वी प्रतिद्वन्द्वीहरू या तपाईँको चाहिँ लाई सामना गर्नुपर्ने अवस्था जुन बनिरहेको थियो यहाँहरूको विजय हासिल हुने देखिएको छ। र साथमा लाभजनक स्थिति सन् 2026 जहाँ कर्कट राशिका व्यक्तित्वहरूका लागि बनिरहेको अवस्था रहेको छ। यहाँहरूले कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने नहात्तिकन धैर्यतापूर्ण तरिकाले कार्य गर्नुहोला, जहाँ सफलता प्राप्ति रहन सँगसँगै यहाँहरूको कैयौँ क्षेत्रमा शुभ सफलता प्राप्ति हुने सङ्केत देखिएको छ। विदेशका काम कारोबार बन्नुका साथसाथमा उद्योग धन्दा कल कारखाना जो व्यक्तित्वहरू उद्योग धन्दा कल कारखाना खोलेर बस्नुभएको छ या तपाईँको चाहिँ चलाएर बस्नुभएको छ या त उद्योग धन्दा कल कारखाना सम्बन्धीको काम कारोबार गर्ने व्यक्तित्वहरूका लागि पनि अत्यन्त राम्रो रहनुको साथसाथमा बोलीकै प्रभावले कैयौँ ठुला व्यक्तित्वहरूसँग साथ सहयोग सपोर्ट प्राप्ति गर्नुको साथसाथमा फसेको धन या तपाईँको चाहिँ उठ्न सक्ने सम्भावना पनि अत्यन्त राम्रो देखिएको छ यहाँहरूका लागि। र साथमा भाग्य सफलता जहाँ तपाईँको चाहिँ साक्षात शनिको कृपा आशीर्वाद पनि यहाँहरूको जीवनमा जुन ढिला सुस्ती इल्युजनको स्थिति जुन बनिराखेको थियो कार्यमा सहजता प्राप्ति रहने समय बनिराखेको छ। यहाँहरू नआत्तिकन कार्य गर्नुहोला। जय रहोस्, शुभ रहोस्, मङ्गलमय रहोस्। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ या ग्रह शान्ति गर्नु छ या विधि विधान उपाय गर्नु छ, काम अन्तमा गएर बिग्रिरहने समस्या जहाँ तपाईँको चाहिँ कर्कट राशिका व्यक्तित्वहरूका लागि अघिल्लै समयबाट बनिराखेको अवस्था रहेको छ। र साथसाथमा यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ या ग्रह बाधा शान्ति गर्नु छ, निवारण गर्नु छ भनेपछि यहाँहरूले 9846647395 मा वाट्सएपबाट नेसनल इन्टरनेसनल सेक्टरबाट कन्ट्याक्ट गर्न सक्नुहुनेछ। शुभ रहोस्, हर हर महादेव।